चाउचाउ खाँदा खाँदै प्लेटमा के खस्यो त यस्तो? अब यस्तो चाउचाउ कसले खान्छ? हेर्नुहोस् मेरो छोरोको उपद्रव। सो हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new mini vlog। हाम्रो बिहानको सुरुवात चाहिँ छोरी र म चेयर्स गर्दै पानी पिउँदै हुन्छ। अब छोरीलाई एकछिन पढाउन पर्यो भनेर छोरीलाई चाहिँ एकछिन लेख्न लगाएँ। अनि पढ्ने बेला हरेक बहाना निस्किन्छ, एकैछिन लेखेको के थियो त फेरि रुवाबासी सुरु भयो। त्यसपछि अब फकाउनु त परिहाल्यो नि। अनि छोरीलाई टक्क लाएर हग गरेँ। अनि एकछिन अगाल मार्दैछु, मेरो छोरी मक्खै अनि फकिहालिन्। अनि छोरो र म चाहिँ खाजा लिनको लागि बाहिर जान लागेको। अनि छोरो चाहिँ एकछिन म बल खेल्छु मामा भनेर बल खेल्न थाल्यो। अनि छोरी पनि स्कुलबाट आइसकेकी थिइन्। दिदीलाई छाता लगाइदिएको त सर त आफै छाता ओढ्दै पो रहेछ। अनि चाउचाउ लिएर आएको त मामु म चाउचाउ यहीँ खान्छु, मलाई कस्तो भोक लागेको छ, थोरै दिसो न भनेर चाहिँ चाउचाउ माग्न थाल्यो। अनि मैले पनि थोरै चाउचाउ फुटाएर दिएँ। अनि उसले खायो। अनि हामी टक्क गेटबाट बाहिर निस्किँदै थियौँ त अगाडि त बिरालो रहेछ। अनि छोरोले चाहिँ हेरिसो मामु हाम्रो घरमा त बाघ आएको रहेछ भनेर चाहिँ गफ दिँदै थियो। अनि छोरो चाहिँ बाहिर बसेर चाउचाउ खाँदै थियो। अनि छोरी चाहिँ पानी लिन आएको रहेछ। अनि मैले पानी भरेर पठाइदिएँ। अनि मैले चाहिँ दुईवटा भाँडामा यसरी चाउचाउ बोइल गर्न पनि छाडिदिएँ। अनि अन्डा निकालेर टक्क लाएर फिटेर चाहिँ मैले अन्डा फ्राई पनि गरेँ। अनि यता चाउचाउ पनि रेडी भइसकेको थियो। अनि चाउचाउ रेडी भइसकेपछि टक्क प्लेटमा हालेर चाहिँ मैले टक्कसँग राखेँ। अनि चाउचाउ खान थालेको थियो। छोरीले पनि आहा कति मिठो चाउचाउ मामु भनेर चाहिँ मलाई मक्ख पार्दै थिइन्। अनि छोरो चाहिँ यता मजाले जुस पिउँदै थियो जिब्रो पड्काइ पड्काइ। अनि मलाई पनि भोक लागिरहेको थियो। अनि मैले पनि गमका गम चाउचाउ खान थालेँ। अनि छोरोको चाहिँ यता अझै जुस सकिएको थिएन, उसको भाग चाउचाउ त्यसै नै थियो। अनि यसले खेर फाल्ने भयो, म खानु पर्यो भनेर के भनेको थियो, छोरोले त खेलिरहेको थियो, एउटा जुत्ता त चाउचाउ माथि पारिदियो। अनि मेरो दिमाग खराब भयो, छोरोलाई गाली गर्नु पर्यो भनेको त सरी मामु सरी, मैले जानी जानी होइन झुकेर हो सरी मामु भनेर चाहिँ यसरी हात जोड्दै थियो। अनि रातिमा चाहिँ टक्क हामी झ्यालबाट चाहिँ यसरी जुन हेर्दै गुड नाइट भन्दै सुत्यौँ।